नमस्ते सबैजनालाई। यतिखेर मेरो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण कृषक, कौसी र आफ्नो करेसाबारीमा फलफुल तरकारी लगाउने सम्पूर्ण महानुभावहरूलाई मैले यस्ता भिडियोहरू नियमित प्रसारण गर्ने गरेको छु। यो आज मैले प्रस्तुत गर्न लागेको यो भिडियो यो मलेसियन सीड्लेस कागती यो लगाएको करिब 4 वर्ष भएको छ। यो एकपटक हार्भेस्टिङ गरिसकेको बुट्टाहरू हो। यसमा एकपटक हार्भेस्टिङ भइसकेको हो र अहिले यसरी फेरि दोस्रो पटकको हार्भेस्टिङको लागि यो तयारी अवस्थामा छ र यो चाहिँ पहिलोचोटि हार्भेस्टिङ गर्दैछु आज मैले। यहाँहरूलाई यो सीड्लेस लेमन के हो भन्ने बारेमा पनि बताइदिन्छु। यो सीड्लेस लेमन विशेष गरेर यसको भित्र दाना हुँदैन, कताकति थोरै मात्रैमा यसका दाना हुन्छ, नत्र भने धेरै यसको दानाहरू हुँदैन। र यो सानैमा फल्छ, लगाएकै वर्षबाट यसले फल दिन थाल्छ र यसले यति धेरै फल दिन्छ कि एउटा बोटबाट राम्रोसँग हेरचाह गर्न सक्यो भने यो 100 किलोसम्म फल दिन्छ। यो कुनै पनि दिन हामीले यसलाई टिप्न सकिन्छ। यसको अर्थ यो बाह्रमासे अहिले यो हार्भेस्टिङ गरिसकेपछि यहाँ पनि फेरि फुलहरू देख्न सक्नुहुन्छ, फुलहरू उत्तिकै रूपमा लगाइरहेको छ। र यो कागतीको दोस्रो विशेषता भनेको यसलाई चाहिँ बोक्रासितै खान मिल्छ। ल हेर्नुहोस् यो कसरी फलेको छ। तपाईँहरूलाई यसको फललाई देखाउँछु। यो झुकेको छ, मैले व्यवस्थित गर्न नसकेर यस्तो भएको छ। यो हेर्नुहोस्। र मैले यहाँ हजुरहरूलाई देखाउन खोजेको यो एउटा झोप्पोमा फलेको फल हो। अब यसलाई मैले करिब दसवटा चाहिँ कागती यसमा छ, एक झुप्पोमा फलेको यो। यो करिब 1 किलो एउटा झुप्पोमा फल्छ, करिब आधा किलो त यो पनि छ, यसरी फल्छ। यसको बोक्रा पनि काटेर यो बोक्रा खाँदाखेरि पनि एकदम मिठो हुन्छ। र यसलाई म एकपटक काटेर पनि देखाउने प्रयास गर्छु। म एक्लै बारीमा भएको र मसँग खासै अरू प्रविधि पनि नभएको कारणले मैले यहाँहरूलाई देखाउन अलिकति अप्ठ्यारो भएको हो। यो दुवै दाना हेर्नुहोस्, एउटा दाना काटेको हो मैले, यो दुवै दानामा एउटा पनि सिड छैन। र म निचरेर पनि देखाउँछु यसलाई, हेर्नुहोला। यति धेरै रस छ कि यति धेरै रस छ, तपाईँले चाहिँ यो तपाईँ दङ्ग पर्नुहुन्छ। यस्तो किसिमको रस भएको यो कागती हामीले हाम्रो घर गाउँमा मजाले लगाउन सकिँदो रहेछ। मैले अलिकति टाढाबाट यसलाई लिएर आएर यसको जर्मिनेट गरेको हो। यो फलाइ हेर्दाखेरि यसको र यो मिठोपन, यो जस्तै यो कागतीलाई हामीले के गर्न मिल्छ त भन्दा यो कागतीलाई हामीले काँचै के अरे काँचै बनाए यो बोक्रा यसको अझै मिठो हुन्छ, बोक्रासितै खान मिल्ने कागती हो। यो दालमा राखेर खाँदा र चियामा राखेर खाँदा अझै मिठो हुन्छ। र यसको अर्को विशेषता के हो भन्दा यो अलिकति अर्को हाम्रो लोकल सानो कागती बढी अलि चर्को अमिलो हुन्छ र यो अलिकति माइल्ड स्विट लेमन पनि हो। त्यस कारणले गर्दाखेरि यो अलिकति ग्यास्ट्रिक भएकाहरू, मुटुको बिमारीहरू, त्यस्ता अन्य बिमारीहरू जसलाई अलिअलि थोरै थोरै अमिलो खाना त हुन्छ, धेरै चर्को अमिलो खाना हुन्न, तिनीहरूलाई यस्तो अमिलो खाना उपयुक्त हुन्छ। म त्यही किसिमको कुरो चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो अहिले आजको यो प्रविधिले अलिकति अर्को साथी पनि भएको भए सहिलो हुने रहेछ। म एक्लै बारीमा भएको र यो तपाईँहरूलाई देखाउन पनि मन लागेको कारणले गर्दाखेरि मैले यो देखाइरहेको छु। आज म यसको हार्भेस्टिङ अलिकति 100 किलो जति कागतीलाई मैले आज हार्भेस्टिङ गरेर बजारसम्म पुर्याउने। तर बजारले के भनिरहेको हुन्छ भने यो अहिले हाम्रो तराईतिर पाइने अलिकति गन्ध नमिठो हुने र भित्र धेरै बिया हुने प्रकारको एउटा प्रकारको चाहिँ कागती पाइन्छ। त्यही कागती हो कि भन्ने कुराले गर्दाखेरि बजारले यसलाई अझै टेस्ट गर्न नपाएसम्म अलिक खुसी मानिरहेको हुँदैन। र यो यसरी यति धेरै फल्छ र यो अहिले हार्भेस्टिङ गऱ्यो भने फेरि मङ्सिर पुसमा यत्तिकै हामीले हार्भेस्ट गर्न पाउँछौँ र चैत वैशाखमा अलिकति थोरै बाहेक अरू बेलामा चाहिँ जति भने नि हार्भेस्टिङ गर्न सकिन्छ, जति भने नि टिप्न सकिन्छ। एउटा परिवारको लागि एउटा बोट, मैले अहिले एउटा परिवारको लागि यो एउटा बोट हो। यो एउटा बोटमा 100 किलो कम्तीमा फल्छ र यो प्रत्येक दिन टिप्दाखेरि पनि यो एउटा परिवारलाई जति पनि खान पुग्छ। त्यही अनुरोध मैले यहाँलाई आजको भिडियोमा गरेँ। यो कस्तो लाग्यो यहाँहरूको प्रतिक्रिया पाऊँ। धन्यवाद।